कता कता मन भयो रमाइलो, हे दरौँ सिरुबारीमा झकटेरी। माया पनि लागै हो, कसम पनि खाकै हो, हे पापी मायाले गर्यो अटेरी। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युके शाखाका उपाध्यक्ष, अग्रज कलाकार मेरो आदरणीय दाई, जो ठमेल दोहोरी साँझका सञ्चालक पनि हुनुहुन्छ, धन्यवाद छ। र स्टेजमा रहनुहुने प्रिय कलाकारहरू, प्यारो भाइ, चर्चित लोकदोहोरी गायक, जसका थुप्रै गीतहरू रेकर्डिङ, लाइभ दोहोरीदेखि थुप्रै सुन्नु भएको छ, टेलिभिजनमा धेरै देख्नु भएको छ, युट्युबमा धेरै देख्नुहुन्छ, प्यारो भाइ राजु आरडी, त्यसै गरी प्यारो बहिनी भबी, हामी धेरै समय पोखरामा सँगै रहेर पनि सँगै काम पनि गऱ्यौँ। प्यारो बहिनीप्रति एकदम सम्मान छ। विशेष गरी मेरो बेलायतको यो दोस्रो बसाइ हो, दोस्रो पटकको मेरो यो बेलायत टुर हो। स्याङ्जा समाजको यो परिवारसँगै आज म यहाँ छु र सुखमा भन्दा पनि दुःखमा अझ धेरै माया दिने यो समाज, हाम्रो यो स्याङ्जा समाज युके परिवारप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी स्याङ्जा समाजका अध्यक्ष, अत्यन्तै डाइनामिक लिडर व्यक्तित्व आदरणीय भरत गुरुङ दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्याङ्जा समाजका संस्थापक अध्यक्ष, राङपाङ समाज युकेका वर्तमान अध्यक्ष आदरणीय अभिभावक, म अघिल्लो वर्ष आउँदा पनि म दाईसँगै बसेँ र यो साल अहिले आउँदा पनि म दाईसँगै घरमै म बसेर मैले यो बसाइँ। पर्सि म नेपाल फर्किँदैछु। मेरो आदरणीय दाई, मेरो आदरणीय अभिभावक शारदा गुरुङ दाईप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दाई, मेरो अत्यन्तै प्रिय दाई, अलिक इनर्जेटिक हुनुहुन्छ दाई, हाम्रो डेभिड गुरुङ दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूले ताली बजाउनु भयो भने हजुरहरूलाई पनि स्वास्थ्य पनि राम्रो हुन्छ। ताली बजाउँदा चाउरीहरू परेको गाला पनि एकदम फुक्छ भन्दा सुनेको थिएँ, सायद अब त्यो होस्, यो कामना पनि गरौँ, होइन? हामी स्याङ्जालीहरू अलिकति बढी, हुन त यहाँ अरू हाम्रो गेस्टहरू पनि हुनुहुन्छ, हामी स्याङ्जालीहरू अलिकति बढी रोमान्टिक भएर नै बिदाई हौँ जस्तो मलाई लाग्छ। म अघिल्लो वर्ष बहुत धर्केर रोएको थिएँ, धेरै सुरु सुरुमा एकदमै स्याड भएको थिएँ। आज म अलि रोमान्टिकै भएर रमाइलो गर्दै कार्यक्रम गर्ने यो हाम्रो तयारी छ। त्यसै गरी सोपाल समाजका महिला तर्फको अध्यक्ष आदरणीय मनदेवी गुरुङ भाउजू हुनुहुन्छ। त्यसै गरी संस्थाकै संरक्षक हाम्रो आदरणीय दाई, अघिल्लो वर्ष म कार्यक्रममा आउँदै गर्दाखेरि सोपाल समाजको कार्यक्रममा पनि निकै रमाइलोसँग चाहिँ नि त्यो पल सम्झिरहेको छु। आदरणीय दाई श्री गुरुङ दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। श्री दाई, त्यसै गरी स्याङ्जा समाजका उपाध्यक्ष भक्त दाई हुनुहुन्छ, भक्त दाईप्रति पनि सम्मान छ। त्यसै गरी हाम्रो राङपाङ समाजका महासचिव खिम गुरुङ दाई, खिम दाई यही हुनुहुन्छ, दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय हाम्रो पाहुना महानुभावहरू आत्तिनु भएको छ, नआत्तिनु होला। म एकैछिनपछि हजुरलाई मजासँग गीत गाउँछु। तपाईँलाई गीत गाउनकै लागि म यहाँ आएको छु। आज हाम्रो एउटा विशेष कार्यक्रम पनि भएको हुनाले म केही शब्दहरू बोल्नै पर्छ। प्यारो बहिनी, चर्चित लोकदोहोरी गायिका कला लम्साल, जसका थुप्रै गीतहरू नाकै हेर्दा थाहा हुने चुच्चो चुच्चो रहेछ, होइन? यो टाइपको धेरै गीतहरू छन्। बहिनी पनि आज यहीँ हुनुहुन्छ हामीसँगै। बहिनीका गीतहरू पनि अहिले हामी सुनौला। मेरो घर चाहिँ आँधीखोला गाउँपालिका 3 मा पर्छ, दरौँ सिरबारीको आसपास नजिक पर्छ। एउटा गीत गाएको थिएँ मैले, त्यो गीत एकदमै लोकप्रिय पनि भयो र धेरैले मन पनि पराउनु भयो, माया पनि गर्नुभयो। वारी दरौँ पारिन्छ आँधी, अहिलेसम्म कहाँ बस्यो मन बाँधी, यो सालेजो गाउन मन लाग्यो। म बिस्तारै तपाईँहरूलाई सुन्ने गीतहरू गाउँछु। मैले गाएका थुप्रै गीतहरू, पान खाए मायाले चुना हालेरदेखि धेरै गीतहरू छन्। मेरो प्यारो भाइ रविन लामिछाने पनि आइसक्नु भएको छ, हाम्रो सकुन दिदी पनि आए जस्तो लागेको छ, यतापट्टि अँधेरो छ। म सबै पाहुना महानुभावहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्दै यो सालेजो गाउँछु है त। हुन्छ भने एकपटक सबैले ताली बजाइदिनु होला। म यो सालेजोबाट मेरा केही गीतहरू सुरु गर्छु है त।
पर्छ स्याङ्जा बजार तल आँधी खोला, माथि पर्छ स्याङ्जा बजार तल आँधी खोला। यति माया बस्दा बस्दै छुटे के चाल होला। लेके फुल्ने लाली गुराँस बेसी फुल्ने पाइयो, लेके फुल्ने लाली गुराँस बेसी फुल्ने पाइयो। सानो तिमीलाई धेरै माया गर्ने मान्छे मै हुँ। पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले टुना हालेर, पान खायो मायाले चुन हालेर। तिमीलाई सधैँ राम्रो होस्, तिमीलाई सधैँ भलै, सुख जति तिमीले राख दुःख जति मलाई। हर हर महादेव हर हर हर।
हाम्रो कलाकारहरू मैले देखिराखेको छु, नेपालदेखि भर्खरै आउनुभएका हाम्रो चर्चित लोक तथा दोहोरी गायक हाम्रो रविन भाइ पनि मैले अगाडि देखिराखेको छु, कला बहिनी पनि मैले देखिराखेको छु। नेपालदेखि आउनुभएका होनहार कलाकारहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि कार्यक्रममा स्वागत अनि सम्मान छ। हामी गीत सङ्गीतको कार्यक्रमलाई एकैछिनपछि जोड्नेछौँ। अहिलेको लागि यो औपचारिक कार्यक्रमलाई जोड्नको लागि म स्याङ्जा जिल्ला समाजका अध्यक्ष आदरणीय हाम्रो भरत दाईलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
छोटो समय लिन चाहेँ। विशेष गरेर आज यस ठमेल रेस्टुरेन्टमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो स्याङ्जा समाज युकेको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरेर आजको यस साँझमा हामीले यो सानो बिदाई भनौँ अथवा बिदाई भन्नुभन्दा पनि उहाँलाई हाम्रो एउटा उहाँको आगामी जीवनमा यो शुभकामनाको लागि हामी यो दिनको लागि यो उपस्थित हामी भएका छौँ। विशेष गरेर यस बिदाई कार्यक्रम तथा शुभकामना दिनको लागि उपस्थित हुनुभएका हाम्रो स्याङ्जा समाज युकेका संस्थापक अध्यक्ष आदरणीय शारदा गुरुङज्यू पनि अगाडि आइदिनु होला प्लिज। हाम्रो लोकप्रिय तथा सर्जक हाम्रो राजन कार्की भाइ कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया राजन कार्की भाइ साथै उहाँलाई सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। यहाँको यो बेलायतको बसाइ ज्यादै रमाइलोपूर्वक उहाँ बिताएर स्वदेश फर्कँदै हुनुहुन्छ। हार्दिक बधाई छ हाम्रो ज्यादै लोकप्रिय तथा प्रतिभाशाली हाम्रो राजन कार्की भाइलाई। यहाँको आगामी दिनहरू पनि शुभ रहोस्।
स्याङ्जा समाजले यो गरेको यो कार्यक्रमलाई मैले कहिले पनि चाहिँ बिर्सन सक्दिनँ। शारदा दाई जो अत्यन्तै सहयोगी आत्मीय मन भएको एउटा व्यक्तित्व हुनुहुन्छ। यो कार्यक्रम गर्दै जाँदा दाइले धेरै दुःख कष्टहरू पनि पार गर्नुभयो होला। दाइलाई धेरै मैले हाम्रो समाजलाई धेरै दुःख दिए जस्तो पनि लाग्छ घरिघरि। यो माया यो आत्मीयता हाम्रो सदैव रहनेछ। म एउटा स्याङ्जा समाजको वर्तमान सल्लाहकार पनि भएको हुनाले मैले जानेका केही सुझाव सल्लाहहरू अवश्य पनि ग्रुपमा हेरिरहेको हुन्छु, दिइरहेको हुन्छु र स्याङ्जा समाजप्रति सदैव म चाहिँ साथमै छु। र यहाँ विशेष गरी हाम्रो विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सबैलाई एकमुष्ट सम्मान व्यक्त गरेँ मैले। र यो दौडानमा मेरो यो 2 महिनाको यो बसाइमा मलाई धेरै साथ दिनुहुने र मलाई एउटा अभिभावकत्व ग्रहण गर्नुहुने विशेष गरी आदरणीय दाईहरू भाउजूहरू सबैप्रति सम्मान र म र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण पाहुना महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ। एउटै घरको परिवार चाहिँ सधैँ मलाई चाहिँ धेरै माया गर्नुहुने, अभिभावकत्व प्रदान गर्नुहुने दाई भाउजूलाई फेरि पनि मनैदेखि धन्यवाद दिन चाहन्छु। यो बेला जस्तो ठाउँ यहाँ मलाई लाग्छ यति सहज यति आत्मीयता भएको मन प्रति मनदेखि सम्मान व्यक्त गर्दै अहिले भने मेरो अब केही साङ्गीतिक प्रस्तुति एकैछिनपछि प्रस्तुत गर्नेछु।
तपाईँहरू सबैजनाले पहिला खाता लगाएर फोटो खिचौँ, त्यसपछि हाम्रो दोहोरी प्रतिष्ठानको ग्रुप देखिरहेको छु मैले। अगाडि हाम्रो अनिल सर आउनुहोस्, तपाईँ अगाडि जोइन गर्न सक्नुहुनेछ, बिचमा उता हतार हुनुहुन्छ भनेदेखि। आयो आयो दोहोरी दाजु आयो। Thank you so much हजुरलाई। यस्तै गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बेलायतका संरक्षक हुनुहुन्छ पूर्व अध्यक्ष हाम्रो आदरणीय दाइ टङ्क शेरचन दाई अगाडि आउनुभएको छ। दोहोरी प्रतिष्ठानको प्रतिनिधित्व गर्दै सँगै हुनुहुन्छ प्रतिष्ठान बेलायतका हाम्रो कोषाध्यक्ष हाम्रो जित काउसे सर हुनुहुन्छ। यस्तै गरेर हाम्रो प्रतिष्ठान युकेका हाम्रो सदस्य दिदी र बहिनी हुनुहुन्छ हाम्रो शकुन्तला दिदी। यस्तै गरेर सरी एडभाइजर, अलि एडभाइजर भइसक्नु भएको छ। फोटो खिच्नुहोस्, फोटो। सधैँ हाम्रो कलाकारहरूलाई साथ दिनका लागि कलाकारहरू नै आउनुभएको छ। हाम्रो राम बहिनी यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले अगाडि पनि जानकारी गराएको थिएँ, हाम्रो रविन भाइ नेपालदेखि आउनुभएका कलाकार हुनुहुन्छ। कला बहिनी हजुर पनि आउनुहोस्, तपाईँलाई खादा दिन्छौँ हामी। धेरै धेरै धन्यवाद छ। भरत दाई अरू कन्टिन्यू गर्न सक्नुहुन्छ।
धन्यवाद। साथै जति पनि दोहोरी प्रतिष्ठानबाट आउनुहुने कलाकारज्यूहरूलाई पनि स्याङ्जा समाज युकेको तर्फबाट हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। भन्दै म हाम्रो संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले विशेष गरेर हाम्रो कलाकार राजन कार्की भाइ उहाँकै निवासमा उहाँकै छत्रछायामा बसिरहनु भएको छ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भन्दै म हाम्रो संस्थापक अध्यक्षज्यूको तर्फबाट केही शब्द राख्नको लागि म अनुरोध गर्दछु। Thank you very much.
Thank you very much Syangja समाज युकेका वर्तमान अध्यक्ष भरत गुरुङज्यू। म चाहिँ एड्रेसमा गइनँ, सिधै चाहिँ केही कुराहरू मात्रै भन्न चाहन्छु। स्याङ्जाका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी कलाकार भाइ बहिनीहरू, जहाँ सम्पूर्ण कलाकार भाइ बहिनीहरू तपाईँहरू सबैलाई सम्मान छ। त्यसै गरी जति पनि यहाँ पाहुनाहरू हुनुहुन्छ, त्यसै गरी हामीलाई यो हल उपलब्ध गराइदिने हाम्रो मधुसूदन भाइ र अनिल भाइलाई पनि धेरै धन्यवाद। र राजन भाइ योभन्दा पहिला पनि स्याङ्जा समाजको कार्यक्रममा आउनुभएको थियो। त्यतिखेर पनि हामीले गोल्डन गएर चाहिँ बिदाई गरेका थियौँ भने आज यो ठमेल रेस्टुरेन्टमा हामीले उहाँको बिदाई गर्दैछौँ। भाइलाई चाहिँ आगामी दिनहरू एकदमै सुखमय रहोस्, धेरै धेरै प्रगति गर्दै जाओस् र स्याङ्जा लगायत सम्पूर्ण नेपालका जनताहरूले अथवा नेपालका जति पनि कलाप्रेमीहरूले चाहिँ तपाईँलाई चाहिँ धेरै मद्दत गर्नेछ र तपाईँको धेरै उच्च नाम रहोस्।
धन्यवाद। आज चाहिँ एकैचोटि हाम्रो चाहिँ यो कलालाई मन परेर चाहिँ तपाईँहरू आइदिनु भयो। त्यस कारण चाहिँ हाम्रो यो राजन भाइ स्याङ्जाको मात्रै होइन कि सारा नेपालको र अब संसारको कलाकार भएको छ। त्यस कारण चाहिँ तपाईँहरू पनि जति पनि यहाँ आउनुभएको कलाकार हुनुहुन्छ, तपाईँहरू चाहिँ संसारको कलाकार हुनुहोला भन्दै हामीले चाहिँ अब दिने केही पनि होइन, अलिअलि अब दुई चार पैसा सबै कलाकारले चाहिँ सहयोग गर्छौँ भन्दै आजको यो कलाकारको बिदाईमा आइदिनु हुँदाखेरि हाम्रो कलाकार दोहोरे प्रतिष्ठानको चाहिँ संस्थापक संरक्षकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कहिले कहिले स्याङ्जा जिल्लालाई पनि यसो बोलाउनु होला। हाम्रो अध्यक्ष चाहिँ एकदम कला दोहोरे मनपर्ने छ, त्यस कारण चाहिँ यसो भरतजी यसो आउनु होला है भनेर भन्नु होला भने चाहिँ हामी चाहिँ सधैँ तपाईँहरूलाई चाहिँ माया गर्छौँ भन्दै आजको साँझ रमाइलो साँझ गर्दै सबै चाहिँ अब स्याङ्जाली गीत सुन्नको लागि चाहिँ सबै तयारी हुनुहोला भन्दै धन्यवाद। All the best, thank you. बहिनीले।
आदरणीय दाई भरत गुरुङ दाईलाई, विशेष गरी हाम्रो यो स्याङ्जा समाजको यो टिम, आदरणीय अध्यक्षज्यू, त्यसै गरी संस्थापक अध्यक्ष वर्तमान, विशेष गरी हाम्रो यो समाजले यो गरेको जुन यो कार्यक्रमप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई अघिल्लो वर्ष पनि अत्यन्तै भव्यताका साथ मलाई धेरै कार्यक्रमहरू र यो वर्ष पनि मलाई धेरै सपोर्ट गर्नुभयो, साथ दिनुभयो। आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, जुन जन्मभूमिप्रति यो मायाप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो दोहोरी साँझका सञ्चालकज्यूहरू सबैलाई सम्मान छ। मलाई विशेष गरी मैले सबैको नाम त अगाडि केही नामहरू मैले भनिसकेकै, छुटपुट भयो भने माफी चाहन्छु। तिमीलाई सधैँ राम्रो होस्, तिमीलाई सधैँ भलाइ, सुख जति तिमीले राख, दुःख जति मलाई। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। हजुरकै सम्झनाले छाती चरा चरा, हजुरकै सम्झनाले छाती चरा चरा, हजुरकै सम्झनाले छाती चरा चरा। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर, सधैँभरि मलाई तिमीले यस्तै माया गर। हर हर महादेव हर